बाइकमा पाइप बोक्ने तरीका भन्नु पर्यो होइन?
बाइकमा पाइप बोक्ने तरीका।
यो चाहिँ कसरी बनाउनु त?
हाम्रो इन्जिनियर साहबको आइडिया।
होइन हौ सर,
यो डोरी अनि त्यस पछाडि पाइपमा
कता कता बान्ने, कता कता बान्ने रे त?
होइन भरे लडे पनि बाइकले यो मात्रै लडोस्, म लडौँ न भन्ने तरिकाले।
झोलाको चाहिँ यस्तो उयो ताना बनाउनु भयो है।
यसलाई चाहिँ यो खुट्टामा चाहिँ बाँध्नु त।
फेरि तपाईँले त्यो यसरी केही कामले लडेर चाहिँ काँधमा लाउँदा त नि डेन्जर हुन्छ नि। अरू साथीहरूले अगाडि, तपाईँ अगाडि हिँडेर साथीहरूलाई पछाडि पछाडि साथीसँग नजिकै साथीलाई हिँडाउनु फेरि।
ओ यो मन्दा यहाँ पक्रिनु त मजाले। पेलिसक्यो जान्छ यसरी।
सुल्किन्छ भने क्या?
सुल्किन्छ भने यसरी एक फन्को बनाइदिनु न, सुल्किन्छ सुल्किन्छ के, हल्लिन्छ नि त बाइक त।
सुल्किँदैन,
हामी मान्छे
चेक गर्न देऊ न त्यो
यहाँबाट एक फन्को घुमाउनु नि यस्तो। अनि
छोड्नु त, छोड्नु न। छ
ओ सुमन भाइ, भैरवमा चाहिँ पर्छ होला।
ओहो हो, त्यहाँ लगाउनु पर्छ जस्तो छ। ओ बैलको मासु पनि लगाउँ है।
साँच्चै नै रिक्स नै भयो यार, लड्यो भने चाहिँ के कसो।
तर अगाडि बिचमा राखेर हिँडाउनु, नजिकै पछाडिको साथीले पनि अड्याउन भेटोस् के।
होइन, यत्रो भारीमा नलगाइदिउँ भाइ।
हल्किँदा
फेरि भारी
मासु नलाउनु, अरू भारी नलाउनु।
टर्निङतिर चाहिँ के कसो लड्यो भने चाहिँ गाह्रो हुने भयो कि।
त्यही त डेन्जरै छ है।
अब यो मनले बान्ने पनि
अनि
यसो गर्नु अब।
झोला जस्तै बनाएर
के हो?
बाँध्ने भन्दा नि नाम लोस् त बनाउनु न सक्छ यो।
जे होस् यसरी नपल्टियोस् के, भारी भन्ने मात्रै हो के, उहाँलाई लोड हुँदैन।
अनि लडिहाल्यो भने त सबै लड्यो त फेरि।
होइन,
लड्यो भने त फेरि
लड्नु
यसरी यसरी गर्नु न।
खतरा हुने भयो नि।
चाहिँ भएन।
अन्त नि
लड्नु त के को लड्छ हौ, पिसा
होइन, त्यसरी खेल्छ कि
होइन कहिले काहीँ अब
भन्न सकिन्न,
योतिर पनि बाँध्ने न।
यहीँ बाँध्ने।
होइन, त्यहाँ त फेरि हो नि त।
एक नम्बर गियरमा मात्रै हिँड्नु पऱ्यो। तपाईँ भाइरल चाहिँ भाइरल हुनुहुन्छ फेरि।
यसलाई नै एक फन्को बाँध्दा भइहाल्यो नि।
यो अहिले टिकटक बनाएर हाल्यो भने
एक फन्को बाँध्नु नि त, एक फन्को। होइन, त्यो होइन,
बनिरहेछ त नि।
बाँध्ने सिस्टम भइसक्यो भन्छन् क्या।
त्यसरी हुँदैन के,
यसरी
अब योबाट चाहिँ नयाँ सिक्ने भयो क्या मान्छेले चाहिँ पाठ चाहिँ।
हो नयाँ तरिका।
उता माथि पुग्यो भने कसरी हुन्छ त?
यसरी यसरी
यस्तो चाहिँ नसिकाउँ है, सहिद हुन्छ लडेर
हो त नि।
बरु हामी पनि छोडौँ।
तपाईँ बिचमा मात्रै हिँड्नु, साथीहरूले अर्कोले झरेर अड्याउन पाइहालोस् कि सर। आइडिया चाहिँ नरेन्द्र सरलाई भएकै हो।
हजुर त्यति साह्रो लड्यो,
यो चाहिँ नपल्टियोस् भनेर मात्रै हो क्या, उहाँलाई लोड हुँदैन,
अलिक मजाले टाइटै गर्नु न।
टाइट गर्नु पर्दैन के, यसरी पल्टी चाहिँ नपल्टियोस् भनेर टाइट
टाइटै होइन, अलिक टाइटै
सजिलो भयो।
गर्नु होइन।
अरे क्या, अलिक
होइन टाइट गरेर तपाईँ बाइकमा पनि ह्यान्डल गरेर जान सक्नु पऱ्यो नि त।
ए हो त नि है।
हो त, टाइट गर्ने होइन नि त।
होइन, टाइटै बाँधेमा हुँदैन त नि एकछिनमा फेरि।
होइन नि, टाइट बाँधेपछि बाइकमा हात कम्फर्टेबल हुनु पऱ्यो नि त दायाँ बायाँ चलाउन।
मैले यो चाहिँ बाइक चाहिँ बोकी नै हाल, पाइप चाहिँ बोकी नै हाल्छु, तर यहाँ दिमागले काम गर्नु पऱ्यो अगाडि, यसले तल भएकोले बोक चाहिँ हुँदैन क्या।
यो चाहिँ यसरी नपल्टियोस् भनेर मात्रै हो।
बाइक पाइप लडेर
पाइप यता चाहिँ कोल्टिन्छ जस्तो लाग्यो।
उँधो कोल्ट्यो भने जान्छ क्या।
यस्ता लिरिक लिरिक भन्दा मान्छेलाई लडाइहाल्छ नि।
होइन, तल्लोपट्टिको अलिक कसिएको छ।
यो
अलिकति हेरेर चेक गर्नु न।
ढुङ्गा तानिदिनु।
पर्दैन।
कस्तो हुन्छ? ला भालु चाहिँ हेर्दा नि हुन्छ क्या।